तर सुखद यात्रामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, ल राम्रोसँग लाग्नुहोस्, हामी पनि साथ दिन्छौँ, तर निकै चुनौती छ दाइ भनेर मैले उहाँलाई पनि भने। उहाँ पनि डराउनु भएको थियो, तर दिनहरू बित्दै गए, सहयोगी हातहरू थपिँदै गए, पछि सम्भव भयो खड्ग दाइ आउनुभयो। मैले पनि प्रत्यक्ष यहाँ खड्ग दाइलाई ल्याउने कार्यक्रममा म यहाँ उपस्थित हुन खोजेको थिएँ, तर हाम्रो क्षेत्रीय खेलकुद, हाम्रो जिल्ला खेलकुद विकास समितिको आयोजनामा क्षेत्रीय स्तरको प्रतियोगिता बसन्तपुरमा भइरहेको हुँदा म 13 दिन जति बसन्तपुर पुगेँ, बसेँ, म यहाँ आउन सकिनँ। खड्ग दाईलाई मैले बसन्तपुरमै भेटेँ, भाउजूलाई देखिरहेको छु, सायद उहाँले बिर्सिनुभयो होला। बसन्तपुरमा हामीले यसै गरी माइकिङ गर्दै हामी चाहिँ बजार परिक्रमा गऱ्यौँ, अत्यन्त खुसी लाग्यो। र यति मात्र होइन, चाहे जुनसुकै क्षेत्रमा पनि देव भाइले आज बिहान मात्रै जिर्खिम्तीमा एउटा वृद्ध विश्राम, वृद्धहरूको चाहिँ भलाकुसारी गर्ने एउटा चौतारीको निर्माण गरौँ भन्ने उद्देश्यले हामी मिलेर निर्माण गरिरहेको थियौँ। त्यहाँ पनि उहाँले आज बिहान मात्रै 50,000 रुपियाँ हस्तान्तरण गर्नुभयो। सम्पूर्ण जिर्खिम्तीवासीहरूले उहाँलाई बजार परिक्रमा गराउनुभयो, उहाँलाई अभिनन्दन गर्नुभयो, खुसी लागेको छ। र एउटा न्यायको गाउँमा देव बाँसकोटा जन्मिन सक्छ, यस्तै थुप्रै ओयाकजुङका गाउँहरू र तेह्रथुम जिल्लाभरिका थुप्रै गाउँहरूमा यस्तै देव बाँसकोटाहरू जन्मिउन् भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले प्रार्थना गरौँ थुप्रै देव बाँसकोटा जस्तै सहयोगी हातहरू अगाडि बढिरहन्। मैले देव बाँसकोटाको सन्दर्भमा यति भने। अर्को कुरा, आज मेरो प्रारम्भिक खेल जीवनको सुरुवात भएको विद्यालय खेल मैदानमा म आइरहेको छु। यस विद्यालयका प्रधान।